आए त यो कान्छाको पनि बिहा गरी पर्ला हो, बाठो नि खोजिके पो कतै जाइके त।
बेला त भइल के अरे गरेको त पर्ला र इख्रो पनि मान्छे पनि छिप्लो बोका झन् बुङ बुङ गाँसेको थालिसक्लो, पछि जाए पर्ला र हो।
होइन तँ बिहा गर्देला र हो कने, म एक ठाउँको देख्ला त झाउन त उछिन जाउँ।
ल ल जाउँ ओख्नु गर्ने कुरो मिल्ल गर्ने त यही मङ्सिरमा ठोक्ला हो त।
ल झाउन त उफ्न कने जाइहालौँ।
ल ल झाउन त।
ल जाउँ त जाउँ। सेवा बाटे है हजुर सेवा।
ल कान्छी पाहुना ल गुन्द्री ओछ्याइदे त। ल बस बस, कतका काम आयो होइन।
मै माग्ने ढुङ्ग्रो लुकाउने कथा त्यही भइदेखि तेरो छाउ मागीको अहिले चाट गरिकै पनि म त कुरा लोकाइराख्ला त।
घर कछि हो, कक्रो छा हो, क्या काम गरी छिटाइ सबै थाहा पाइ भन्नु होइन र।
आए त रोतौली मोटे अहिले हो के रे, झेलको साउको छाओ हो नि त आए त।
ए
म चाहिँ युकेपट्टिको लाउरे पर्न, यो चाहिँ मेरो माइला भाइ, माइला भाइ चाहिँ क्याम्पसको लेक्चर हो। यो कान्छा चाहिँ डक्टरी पढ्थे आँटै, त्यो भए चाहिँ अहिले यतिसम्म घुम्थ्यो, अहिले पाहाड पर्लसिन यतिबाट अहिले हो।
बुढो चुत्ती पानी खाइके पाउनु भइला रे के रे।
ल खाओ खाओ।
पानी त खास नै लाग्ला रे, छाइक दित कि गयो भने पानी माग्ला बुढो त आफ्नै दिला पानी, तातो पानी माग्ला तातो पानी।
मेरो त घाँटी अलि खराब भयो त, तातो पानी खाए पानी होला रे बरु।
ल ल तातो पानीबाट
बुढो तातो चिसो जम्मैले पनि बस्नलाई
गाई पालेको बाघ के छोरी पाल्ने कुटुम्ब के कता यसो महिना सकम आगोमा आव न त।
ल ओस्न गर्ने आगुम ऐथार नि त आएँ, एक वर्षको कुरा त हो नि, धेरै होइन के अरे, एक वर्षपछि फेरि आएँ फर्किनै थाहा।
तेरो घरको हेटपट्टिको उसे ढेलको साउ कलारो केटी मागी र छावा मागी के कसनाट परेन तिनजना कान्छाक चाहिन के हुन् डाक्टर पढ्लाटी कतै के रे।
ए काम नै के उनी त एकदम उडुवा उडुवा के को डक्टर पढ्छ नि पढ्दैन यहाँ त, एसएलसी पनि पास नगर्ला टिकन अनि कम्ती डक्टर पढिकेर उनी त हावा काम नै जे उनीको पाछो लाग्ने त बिहेर थारै उसी पारिकि नभई।
ए थाहा पाउल नि अब त आगो मैतम कलाटी देतम छावा।
एक वर्ष भइसक्यो, त्यही भइदेखि अहिले म त काठमाडौँ मटे सबै काम छाडी पनि ओइलाटम के अरे उतै मटे कहीँ जैलार हो आए उतै कुरा गरिए।
झाउ झाउ ओसको नै आज एख्नी नै झाउन त।
चाहन इख्राके फेरि आतुरी भइल।
ल ल झाउन त आउनु गर्ने आज नि झाउ, काम पनि नआँटे के अरे आए फुर्सदको दिन के बसिके त आज नै झाउ।
ल ल झाउँ झाउँ भने।
ल है हजुर आयो त फेरि अहिले एक
ल ल ल ल बस बस, कतका कामै आगे भइल
पर्का आइदेखन आगुम कहिले भइल रह्यो के अरे, त्यही भइदेखि सम्झिन अहिले आयो त।
पुरै नै बुझ्ल नि त त मै त आगुम कल होइन नि 32 गाउँ घुम पकल त।
नाच्छाम के रे म त।
यो बाटो खोज्दा काम पनि गाह्रो रहेछ, धेरै गाह्रो पार्लो त्यो बुढी त।
हो त नि यो बुढो के म त हान्दैम हान्दैम रिस उठ्ला रे के। तँ धर्ते खाना मात्र न म त ठोक्देला र मुसो बुढो किन।
उखराके देश नेला अलग त नादिके पनि त पाइत नि, ओसिन झगडा गरी भयो त।
त्यही त नि, झगडा गरिन् नभए कि सबै कुरो झगडा गरिन् सुल्झेलाएर भइलो भनेपछि सधैँ झगडा गरिन् बसिराख्ने भइहाल्यो नि। किसी चाहिँ खोजीके जाइपर्ने र बाटो नि झगडा गरिन् नभई मिलाइ पनि सबै कुरो गर्नेसी मिलाइ पनि भयो, तर झगडा गरिन् नभए के छाडिदिख यस्ता कुरा। गोड भनेपछि जुत्ता जत्का पनि पाउँछ के यस्तो पाछु लागि नि।
होइन के हो तै त भुँडी त टन्नै घालाटस् त, ज्यान त टन्नै घाली मलाटस् त, क्या खाल काठमाडौँ
खाइके पर्ने नि त सरकारी नुन पानी, अनि बल्ल पो त ज्यान लागि त ओसिन कति लागि त।
क्यान पछि जानु खैला त सरकारी नुन पानी। एक वर्ष आगोसम्म त हारासँग नै हिँडिराख्ला र एखन त सरकारी जागिर खान अहिले हो र।
नै खैलारी पनि जागिर त
भन्नु कसै खाल्दो त सरकारी नुन पानी।
तेरै भाउजूको गालु यहाँ लामखुट्टे बहल रै प्याट्ट हान्देल त पुलिसका लेखिदिएल रे निवेदन लेजी पनि थुनी हाल्न नि एक वर्षसम्म त मेरा त।
ए ओसकने थुन्नी पनि पो त सरकारी नुन पानी खान होइन।
Drop it.